सम्भावनालाई व्यावहारिक रूप दिनको लागि चाहिने आवश्यक प्रशासनिक, अन्य कूटनैतिक संरचनाहरू पनि विस्तार गर्दै जानुपर्छ, थप गर्दै जानुपर्छ भन्ने कुरामा विमति छैन। अब यो विषयमा हामी छलफल पनि गर्छौँ। मलाई विश्वास छ, मैले अघि पनि भने, राष्ट्राध्यक्षको नै उपस्थितिमा केही महत्त्वपूर्ण हामी छलफल पनि गर्दैछौँ। अब यसले यो दुई देश बिचको सम्बन्धलाई अझ विकसित गर्नको लागि आधार तयार गर्ने र मार्ग प्रशस्त गर्ने हामीले विश्वास लिएका छौँ।
मन्त्रीज्यू, म तपाईँलाई यही विषयमा एउटा अर्को प्रसङ्ग पनि जोड्न चाहेँ। पछिल्लो समय आम नेपाली जनताले अहिले स्थिर सरकार, दुई तिहाईको निश्चित निश्चित सरकार, उनीहरूले जुन अपेक्षा गरेका थिए तीव्र विकास, तर त्यो अनुपातमा भएको छैन।
होइन, यो रातारात हुने कुरा होइन। तपाईँ सरकारले समृद्ध नेपाल, समृद्ध
चुनावको बेलामा जुन तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो बिन्दुमा त्यो जुन जुन तीव्रताका साथ गर्नुपर्ने त्यो जुन आम नेपाली जनताले अपेक्षा गरेका थिए त्यो त भएको छैन नि त।
म भन्दैछु हो, जनताका अपेक्षा म त्यही भन्दैछु, जनताका अपेक्षाहरू निकै ठुला छन्, धेरै छन् र अब जनताका ती अपेक्षाहरूलाई पुरा गर्ने दिशामा अगाडि बढ्नुपर्छ।
अन्तरात्मादेखि बताइदिनुहोस् कृपया।
त्यो समय पनि आएको छ। सरकारले यो आवश्यकतालाई बोध गरेर समृद्ध नेपाल र सुखी नेपाली को राष्ट्रिय सङ्कल्पलाई अगाडि सारेको छ, दीर्घकालीन एउटा अभियानलाई सुरु गरेको छ। योले व्यवहारिक रूप लिन्छ। अब जहाँसम्म तपाईँले भन्नुभएको सरकार निर्माण भएको 9-10 महिनासम्म त्यो पुरै आएन नि त भन्ने कुरा हो, देखा परेन भन्ने कुरा हो।
परिणाममा जुन देखा पर्नुपर्ने हो त्यो देखा परेको छैन नि त।
जरुर अब समय बल्ल आएको छ कि हामीले संविधान बनायौँ, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब प्रवेश गर्यो है भनेर घोषणा गऱ्यौँ हामीले। त्यो एक प्रकारको राजनैतिक घोषणा थियो, संवैधानिक घोषणा थियो त्यो। अनि त्यसलाई अब व्यवहारिक रूप दिनको निम्ति क्या हामीले 3 तहको चुनाव गऱ्यौँ।
पर्दामा देखिन निमित्त, परिदृश्यमा देखिन निमित्त
चुनाव म त्यही भन्दैछु, 3 तहको चुनाव गऱ्यौँ हामीले। चुनाव गरेर प्रतिनिधिमूलक संस्था मात्र बनायौँ। तर चुनाव गरेर सरकार बनाउने कुराले मात्र राज्य बदलिएको आभास हुँदैन। त त्यसको निम्ति सङ्घीय अझ दुईटा कुरा बाँकी छन्।
जनताका इच्छा आकाङ्क्षाहरू पुरा हुँदैन।
म त त्यो तपाईँले भनेको कुरा अझ अर्को कुरा हो, त्योभन्दा अगाडि एउटा काम बाँकी थियो क्या। त्यो भनेको हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त प्रवेश गऱ्यौँ, हामीले राजनीतिक घोषणा गऱ्यौँ, संवैधानिक घोषणा पनि गऱ्यौँ, सरकार पनि बनायौँ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको राज्यको समग्र संरचना र ढाँचा हाम्रो बनिसकेको थिएन। तपाईँ प्रशासनिक पुनर्संरचना, हिजो प्रशासनिक संरचना हाम्रो कस्तो थियो? हिजोको केन्द्रीकृत व्यवस्था अनुकूलको थियो, अन्तर्गतको हाम्रो प्रशासनिक संरचना थियो। तपाईँको राजस्व सङ्कलन गर्ने, राजस्वको बाँडफाँड गर्ने सम्पूर्ण वित्तीय व्यवस्थापनको तरिका हाम्रो के थियो? हिजोको केन्द्रीकृत व्यवस्था अनुकूलको थियो। त्यसलाई हामीले पुनर्संरचना गर्नुपर्ने थियो। र संविधान कानुन भन्नु, कानुन पनि भन्नु
यसैमा तपाईँ अर्को प्रश्न पनि जोड्न चाहेँ। तपाईँको विगतको प्रशासनले अहिलेको नयाँ तपाईँको सरकार नयाँ संरचनालाई सहयोग गरेको छैन भन्न खोज्नु भएको हो?
होइन, त्यो होइन, तपाईँले यसलाई अलिक फरक ढङ्गले बुझ्नुभयो। मैले भनेको के मात्र भने हिजोको स्वाभाविक ढङ्गले हिजोको केन्द्रीकृत राज्य व्यवस्था अन्तर्गतका संरचनाको कुरा गर्दैछु, मैले मान्छेको कुरा गर्दै छैन।
म त्यही संरचनामै जोडेको हुँ, प्रशासनिक संरचनामा जोडेको।
संरचना त कसरी मिल्छ त? संरचनाको कुरा त कसरी मिल्छ त? हिजोको केन्द्रीकृत राज्य व्यवस्थाको अनुकूलको संरचनालाई त पुनर्संरचनै गर्नुपर्छ नि त। सङ्घीय व्यवस्था अनुकूल बनाउनुको लागि त पुनर्संरचना गर्नु पर्यो नि।
त्यहाँ काम गर्ने कर्मचारीलाई पनि निखारता दिनुपर्ने होला नि।
हो, कर्मचारीको पनि समायोजनको कुरा चाहियो, संरचना नयाँ बनाउनु पर्यो। हो, यो 6-8 महिनाको काम मैले यही भन्दै थिएँ। हिजोको केन्द्रीकृत व्यवस्थाको राज्य संरचनालाई हामीले सङ्घीय व्यवस्था अनुकूल बनाउनु पर्ने थियो, वित्तीय व्यवस्थापनमा हिजो नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्ने थियो। दोस्रो, तेस्रो कुरा हिजोका कानुनहरू, हिजो केन्द्रीकृत व्यवस्था अनुकूलका कानुनहरू पर्याप्त थिएनन्। 350 कानुनलाई नै यही अवधिमा सुधार गर्नुपर्ने आवश्यकता थियो। त त्यस कारणले यी कानुन सुधारका कुरा, प्रशासनिक पुनर्संरचनाको कुरा, वित्तीय व्यवस्थापनका कुराहरू, पुनर्संरचनाका विषयहरू लाई बदलिएको व्यवस्था अनुकूल बनाउनको लागि केही 6-8 महिना टाइम लिन्थ्यो। हामीले संविधान बनाउन 6 वर्ष लाग्यो, चुनाव गर्न 2-2.5 वर्ष लाग्यो। त यो तपाईँ प्रशासनिक पुनर्संरचना गर्नको लागि, वित्तीय पुनर्संरचना गर्नको लागि, 350 कानुन सुधार गर्नको लागि र नयाँ निर्माण गर्नको लागि 6-8 महिना लाग्थ्यो। यो 6-8 महिना हामीले त्यो आन्तरिक पुनर्संरचनाको, आन्तरिक संरचनामा सुधार गर्नको निम्ति लगाएका छौँ। यो टाइम लाग्नु पनि पर्थ्यो। यो भनेको कस्तो रहेछ भने एउटा नयाँ घर बनायो, बाहिरबाट हेर्दा त घर बनेको देखियो, तर त्यहाँभित्र बस्न लायक भए हुँदैन, त्यसको इन्टेरियर फिनिसिङ चाहिन्छ। त्यो इन्टेरियर फिनिसिङ गर्नलाई केही महिना लाग्छ नि, ठिक त्यस्तै हो। यो त व्यवस्था नै नयाँ व्यवस्था अनुसार नयाँ व्यवस्थाको स्वरूप त हामीले खडा गऱ्यौँ, त्यसको इन्टेरियर फिनिसिङ भएको थिएन। त्यो फिनिसिङ गर्नलाई हामीलाई 6-8 महिना टाइम लाग्यो। तपाईँले अब भन्नुभएका अघिका कुराहरू अब जनताले देखिने गरेर, अनुभूति गर्ने गरेर अब परिणाम आउँछन्।
अब तपाईँको निकट भविष्यमै जनताले आभास गर्न सक्छ।
अब मुलुक समृद्धिको दिशामा अगाडि बढ्यो। तपाईँहरू अब चाहिँ देश विदेशमा रहनुभएका सबै साथीहरू हुनुहुन्छ, त्यो समृद्धिको यात्रामा तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ, त्यहाँबाट तपाईँहरूको सहभागिता आवश्यक छ। देशले आज त्यो आवश्यकता खोजिराखेको छ। तपाईँहरू सबैको पनि आवश्यक सहयोग र योगदान चाहिन्छ। तपाईँहरू सबैले पनि आफ्नो ठाउँबाट योगदान गर्नु पर्यो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
म अन्तमा
अब मुलुकमा हेर्नुहोस्, तपाईँहरूले अरू विदेशमा बसेकालाई अब त्यहाँ लगानीको लागि पनि प्रेरित गर्नु पर्यो, किनकि अब मुलुकले आर्थिक विकास हाम्रो प्राथमिकता हो भनिसक्यो। सरकार अब अस्थायी होइनन्, स्थायी प्रकृतिका सरकार बनेका छन्। अब यो परिस्थितिमा अब वैदेशिक लगानीको लागि पनि हामी त्यो वातावरण तयार हुँदै गइरहेको छ, त्यो बन्छ। हामी देशभित्रको स्रोतलाई परिचालन गर्ने कुरालाई पहिलो प्राथमिकता दिन्छौँ।
वैदेशिक लगानी सुरक्षित गर्ने वातावरण सरकारले तयार गर्दैछ।
म तिनवटा कुरा भन्दैछु। पहिलो कुरो देशभित्रको हामी स्रोत साधनहरूलाई चाहिँ परिचालन गर्ने कुरालाई हामीले मुख्य प्राथमिकता दिइराखेका छौँ। त्यसपछि गएर देश संसारभरि छरिएर, विश्वभरि छरिएर रहेका नेपालीहरू हुनुहुन्छ, नेपालीहरूको लागि त्यो राष्ट्र निर्माणको अभियानमा सहभागी गराउने कुरालाई हामीले अर्को महत्त्वका साथ हेरिराखेका छौँ। त्यो सँगसँगै विदेशी लगानीलाई पनि भित्राउने कुरालाई पनि हामीले प्राथमिकताका साथ हेरिराखेका छौँ। तपाईँहरू जो बाहिर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँगको हाम्रो आग्रह के हो भने तपाईँहरू पनि त्यो समृद्धिको अभियानमा आफै पनि कुनै न कुनै ढङ्गले सहभागी हुनुहोस्। अरू अब विदेशी लगानीहरू त्यहाँ नेपालभित्र आउनको लागि पनि तपाईँहरूले आफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको लागि सहयोग गर्नुहोस् भन्ने हाम्रो आग्रह छ। म यो तपाईँ मार्फत यो सबैलाई पनि भन्न चाहन्छु, तपाईँहरूसँग पनि म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
एउटा पृष्ठभूमि, एउटा अन्तमा एउटा जोड्न चाहेँ। पछिल्लो समय पनि अझै पनि पृष्ठभूमिमा हेऱ्यौँ भने सयौँ युवा युवतीहरू वैदेशिक रोजगारीको लागि भने दिनदिनै तपाईँको विदेश नै क्रम बढ्दछ। यो बेरोजगारीलाई अन्त गर्नको लागि अब सरकारले कस्तो नीति अख्तियार गरेको छ?
जरुर। अब त्यसको निम्ति हामीले अब देशभित्रका हामीसँग जल, जमिन, जङ्गल जति हामीसँग प्राकृतिक नेचुरल रिसोर्स छ, त्यो नेचुरल रिसोर्सलाई अधिकतम रूपमा सदुपयोग गर्ने वातावरण तयार गर्नु पर्यो। त्यसकारण त्यसको निम्ति आवश्यक नीतिविधि बनाउनु पर्यो, त्यो अनुकूलका संरचनाहरू पनि निर्माण गर्नु पर्यो। अरू चाहिँ अब उत्पादनका क्षेत्रहरू, इनोभेसनका क्षेत्रहरू, अनुसन्धानका नयाँ क्षेत्रहरू को खोजी गर्नु पर्यो, त्यसलाई विस्तार पनि गर्नु पर्यो। हामीले भन्दैछौँ शिक्षा, अनुसन्धान र डेभलपमेन्टको काम चाहिँ, विकासको काम चाहिँ, यो तिनटै कुरालाई एकीकृत गरेर हामीले लान सक्यौँ भने हामी धेरै ठुलो जनशक्तिलाई देशभित्र नै म्यानेज पनि गर्न सक्छौँ। त्यो जनशक्तिले मुलुकको समृद्धिको निम्ति निकै ठुलो योगदान गर्न सक्छ भन्ने हाम्रो विश्वास छ र हामी त्यो लाइनमै काम गरिरहेको छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने, अब तपाईँहरू सबै साथीहरू जो बाहिर बसेर पनि नेपालको बारेमा चिन्ता गरिराख्नु भएको छ, म यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूलाई तपाईँहरूको यो भावनाको कदर पनि गर्न चाहन्छु र तपाईँहरू अब सबै पनि, तपाईँहरू सबैको पनि भूमिका मुलुकले खोजेको छ। गैर आवासीय नेपालीहरूको लागि नागरिकताको कुरा पनि गरेको छ नेपालले। त्यो भने के हो भन्दा बाहिर बसेका नेपाली त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई अब नेपालको समृद्धिको अभियानमा सहभागी हुन आउनुहोस् भनेको कुरा पनि हो।
सरकारले त्यो आह्वान गर्नुहुन्छ
त्यो आह्वान हो। त त्यसकारण अब सबै साथीहरूलाई एकपटक हिजोको नेपाल होइन, अब आज बदलिएको नेपाललाई हेरेर बुझेर अब त्यो नेपाललाई अझ समृद्धिको दिशामा अगाडि बढाउनको लागि साथ सहयोग दिउँ, सहभागी बनौँ।
परिवर्तनशील नेपाल।
म सबैसँग यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
अत्यन्त महत्त्वपूर्ण समयका साथ हामीलाई समय उपलब्ध गराउनुभयो। मेरो व्यक्तिगत तर्फबाट, पोल्यान्ड नेपालको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
ल, thank you, धन्यवाद। यहाँ साथीहरू हिँड्नु थाल्नुभयो।
आदरणीय दर्शक श्रोताहरू, यतिन्जेलसम्म वन मन्त्री, वन तथा वातावरण मन्त्री शक्ती बहादुर बस्नेतसित हामीले भालाकुसारी गऱ्यौँ।
एकैछिन एउटा लिनुहोस् त यहाँसँग मन्त्रीज्यूसँग। अब पछि नेपाल आएपछि को हो भन्नु।
यो भालाकुसारीको बारेमा तपाईँहरू केही टिका टिप्पणी छन् भने हाम्रो मेल आइडी polandnepal17@gmail.com पठाउन सक्नुहुनेछ। अर्को समय अर्को विशिष्ट पाहुनासहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथी मुकुन्द भट्टराईसहित म कलश खरेललाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
यसो कार्ड सार्ड छैन सर।